के अब पोइन्ट, पहिलो पोइन्ट ल्याएका छौँ, खुसी छौँ होइन। तर यो प्रकारले नेपालको फुटबल चाहिँ विकास हुँदैन है, यो रेफ्रीको कारणले गर्दाखेरि। यो प्रकारले चाहिँ एकदमै मैले देखेको न ब्याजै छ, ए डिभिजनको टिमको म्याच खेलिरहेछ, एउटा ब्याज छैन, नयाँ न त्यस्तो रेफ्रीहरूले खेलाएर यो नेपालको फुटबल डेभलप होला त? मलाई पहिलो कुरा चाहिँ यो लागिरहेको छ, एकदमै धेरै गल्तीहरू गरिदिरहेछ क्या, जसले गर्दाखेरि अब सही जजमेन्ट गरे पो प्लस पोइन्टहरू पाइन्छ, अब त्यो प्लस पोइन्टै नपाउने भयो क्या यहाँ त। म रेफ्रीप्रति चाहिँ एकदमै अब कहिले पनि नभन्ने, रेफ्रीहरूलाई सधैँ माया गर्ने होइन, तर एउटा फिफा रेफ्रीहरूले वालाहरूले नै खेलाइदिए त राम्रो हुन्थ्यो। अब त्यो किन नगरे हो उनीहरूले? यसमा न भित्रै षड्यन्त्र हो कि एन्फाकै, अब त्यो चाहिँ मैले भन्न सकिनँ। ओके, धन्यवाद। अरू के त के छैन अब
एक अङ्क जोडेकै बारेमा।
एक अङ्क त ठुलै अङ्क हो नि, अब के भन्ने अब होइन। अब 3 अङ्कको लागि लडेको हो, अब विरोधीले चाहिँ विपक्षी पक्षले चाहिँ 1 पोइन्टमै राजी हुन्छु भनेर खेलिदिएको है, यही हो।
पर्फर्मेन्सलाई चाहिँ के भन्नुहुन्छ?
पर्फर्मेन्स लाइन चाहिँ अब कस्तो भने अब 3टा म्याच राम्रो खेलेर आयौँ, अनि फर्स्ट हाफमै राम्रो मौकाहरू पायौँ क्या हामीले क्या। अब त्यो क्लिक नहुँदाखेरि अब प्रेसर, अब सेकेन्ड हाफमा त प्रेसर थपिँदै जान्छ नि, त्यही भएको हो खास कुरा चाहिँ, जसले गर्दा उनीहरू चाहिँ काउन्टर अट्याकमा मात्रै अट्याक गर्ने सिस्टम पोलिसी र उनीहरू चाहिँ 1 पोइन्टको लागि नै खेलेको हो क्या उनीहरू।
यो रेफ्रीहरू।
त्यसमा चाहिँ बिबिसी सक्सेस भएको होइन। योभन्दा अगाडि चाहिँ त्यतिको छैन होइन। अब आजको खेल त मलाई एकदमै यो त बिबिसीले त पोलिसी अप्नाइसकेको थियो नि, ऊ लडिदिने, नाटक देखाइराख्ने यो गरिरहेको थियो त। उसले त टाइम वेस्ट गर्ने कामहरू अब हेरिरहनु भएको छ, अब बुझ्नुपर्ने हो। अब अलिकति हामी चाहिँ धेरै बुझ्छौँ अलिकति, किनभने कोचले त बुझ्नु पऱ्यो यो कुरा होइन।
यो एक पोइन्ट आएको हो कि 2 पोइन्ट लस्ट पनि हो?
अब लस त 2 पोइन्टै हो नि, अब किशोर केसीलाई चाहिँ दुई पोइन्ट लस्टै हो। तर अब यसलाई पोजिटिभ लिउँ न, अब एकबाट अब 3 आउँछ, अब एक स्टेप त बढ्यो होला नि हामी पनि। यो आजको गेमको भनेको मैले, अरूको मैले कुरा गरेको छैन है, आजको रेफ्रीको चाहिँ। ओभरअलमा धेरै कुरा थियो नि, छैन र त्यहाँ धेरै कुरा नाटक गरिरहेको छ नि रेफ्रीले पनि। त्यहाँ डिसिसन राम्रै छैन, no good decision.
Thank you very much. आजको खेल को मा चाहिँ अब फर्स्ट हाफमा चाहिँ हामीलाई अलिकति प्रेसर पऱ्यो। अब जस्तो अब हामीले एज अ कोच मैले बाहिरबाट भन्दा पनि त्यो अब अलिकति नेग्लिजेन्स गरेर डिफेन्स चाहिँ खेलिरहेको थियो कि, त्यसमा चाहिँ जावलाखेल क्लबले अलिकति डिफेन्डिङ थर्डमा अलिकति प्रेसर ल्याएको थियो, अब त्यो सक्सेस चाहिँ भएन होइन। अनि रेस्ट अफ the second हाफमा चाहिँ लगभग हामीले पनि स्कोरिङ अपर्च्युनिटी क्रिएट गऱ्यौँ, उहाँहरूले पनि गर्नुभयो होइन। जस अब हामी पनि 3 पोइन्ट्सको लागि आएका थियौँ। अब अनफर्चुनेटली अब एक एक पोइन्ट ड्रमै जित्दा पनि गर्नु पऱ्यो होइन। त्यो त त्यो अब गेम सिचुएसनमा डिपेन्ड्स हुन्छ। अब सधैँ 90 मिनट चाहिँ एउटा पेसमा त गाह्रो हुन्छ प्लेयरलाई, कुनै पनि क्लबको एउटै पेसमा खेल्न त होइन। समटाइम्स अब कहिलेकाहीँ होल्ड गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ अब क्विक एट्याक गर्नुपर्ने हुन्छ। That depends upon game situation. रेफ्रीको decision चाहिँ अब त्यति सेटिस्फाई चाहिँ छैन होइन। अब उहाँ अब हाम्रो मेरो सिनियर, मेरै गुरु हुनुहुन्छ किशोर केसी, म जावलाखेल फर्मर क्याप्टेन भएँ, उहाँले पनि भन्नुभयो होला सायद। र जुन लेभल यो ए डिभिजन लिगमा जुन लेभलको रेफ्री हुनुपर्ने हो, त्यति लेभलको रेफ्री चाहिँ आजको गेममा चाहिँ नभएको जस्तो फिल भयो।